जचाउनलाई। जचाएको 500 रुपियाँ लाग्यो। अनि यहाँ हुँदा हुँदा टायर पनि पड्केछ साइकलको, दिमाग खराब भइरहेको। सबैले मनिषा कति अन्डरस्ट्यान्डिङ बुझ्ने होइन, मनिषाले दिल खोलेर सामान दिएछ गिफ्टहरू, अझै लोभी रहेछ, अझै लोभी रहेछ भनेर 5000 भनेर दिएको, उनले अझ बढी क्यास अझै बढी खर्च गरिदिएछ। त्यो त अब मेरो गल्ती भयो त त्योमा त। अब त्यही नै हाम्रो प्लानवाला होइन त, अनस्क्रिप्टेड हो नि त्यो। All right guys, welcome to my YouTube channel and another vlog. I hope हजुर सबै सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु। सो आज चाहिँ हामी यता पर्सातिर आएको, किनभने यतिकै नर्मली आएको हो, यसरी नयाँ ठाउँ एक्सप्लोर गर्नलाई हो, खाजा खान लागेको। आज स्यान्डी भाइको 10K subscriber complete भएको नि त टिकटकमा। So huge congratulation to Sandy Vlogs. अबदेखि नाम चेन्ज गरेर फिट्टे भ्लग्स राख्यो भनेको।
Thank you.
यस्तो के यस्तो ग्याङ साइन, फिट्टे ग्याङ साइन।
अनि ग्याङ साइन चाहिँ त्यस्तै हो यसको, हाम्रो ग्याङ साइन फिट्टे भ्लग्सको। नाम नराख्ने, नराख्ने नाम स्यान्डी भ्लग्स चाहिँ ठिक छ।
यस्तो हुन्छ क्या। एकदम बेस्ट छ, तपाईँले राखिदिएको नाम बेस्ट।
ल अनि मैले फिट्टे भ्लग्स पनि त मैले राखिदिनु ला हो नि त।
त्यो सेकेन्ड भन्दा नि सबैभन्दा सुरुमा जे हो त्यही हुन्छ कि राम्रो हुन्छ।
ओके ओके ल जुस भ्लग। ल त्यो अब के खाने पहिला ल भन त, चिया खाने होइन पहिला?
चिया नि खाऊँ न त,
अँ पहिला चिया खाउँ भनेर सुरुवात चाहिँ चियाबाट गरौँ, किनभने हामी चाहिँ नर्मली अँ भ्याउँदैन कि भाइ जानलाई।
छिटो गरौँ है, कहाँ हुन्छ।
हिजो कसले गर्दा दुधो त हिजो
हिजो उसले के अरे ठुलबारे आएर दुन भयो
दाँते
आज पनि ठुलो मम्मीलाई भन्नु अनि।
ठुलबारे। अँ हुँदैन त्यस्तो त्यही।
अँ त्यसो जा त गाडीले चढेर जा भाइ। हो साँच्ची भने है,
अँ नाटक नपार्नु धेरै।
हो
हैरान गर्छ त अनि।
13 भनेको कति?
जा जा जाने भए जा।
एक बज्यो
अनि
जा,
तेरो भाग
सायद 2 घन्टामा भ्याउँदैन
भ्याउँदैन नि। कहाँ 2 घन्टामा भ्याउँछ? यहाँबाट के के काम छ भने अनि
अहिलेसम्म प्लान बनाएन के भने प्लान बनाउनु पर्छ, कहाँ जाने के गर्ने।
त्यो त गऱ्यो नि त।
6 बज्छ, डाँस पनि जान पाउँदैन जस्तो आज।
अँ
अँ गाइज एउटा चुज भयो, देखाउनु हुन्न यार अहिले, अलिक पछि प्रदर्शन हुन्छ।
ओए गाडी ड्राइभर छिटो निकाल, गाडी निकाल दाइ, गाडी निकाल्नु न।
त्यसलाई लाँदैन क्या आज हामी। ल गाइज यहाँ चाहिँ अब के हुन्छ भने
हल्का जस्ट फन गरेको।
लान्न मैले अब म लान्न।
कलर एक्सचेन्ज च्यालेन्ज हान्ने क्या गेममा होइन, कलर एक्सचेन्ज। ल गाइज अहिले चाहिँ भर्खरै मेरो टिकटकमा 150K subscriber ए 150K followers पनि पुगेको छ।
ए गर न।
iPhone Pro Max rich kid guys.
त्यही त,
हामी त अब आफैले किन्नुपर्छ। हेर्नुहोस् उता त गिफ्ट आउँछ, हेर्नु त्यहाँ देखाइदिएन कालोलाई
त्यही पनि
छोड्दै भयो। अब ल यहाँ चाहिँ अहिले
यहाँ चाहिँ खङ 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 है त्यही हो।
ल thanks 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 यता चाहिँ दिनुहोस्, thank congratulation.
exact.
ल ल भाइ।
कङ्ग्रेचुलेसन दाइ।
ओइ दाजुभाइ बरु तातो पानी हाल्छ, आगो बाल्थ्यो नि त।
ल अनि त्यसपछि त्यही हो, अहिले चाहिँ मर्का चिया खान आएको स्यान्डी भाइको मैले अघि भने 10K पुग्यो भनेर। अनि यो जुन एक्सचेन्जवाला गेम चाहिँ त्यो चाहिँ भोलि सुट हुन्छ, भोलितिर आउँछ गाइज है। त्यो चाहिँ छुट्टै प्रपर भ्लग आउँछ कि मान्छेसँगै।
ए भोलि नै हो?
अब भोलि एक्सचेन्ज गिफ्ट हान्ने त्यो भएर हो। अनि अहिले चाहिँ मर्का चिया खाउँ, जाडो भइरह। अनि त्यसपछि अझै सामानहरू किन्न हो, सामानहरू किनौँ। अनि यहाँ मात्र हुँदैन कि खाजा, आज फुड हन्ट हो नि त हाम्रो। अन्त पनि अरू अरू भेराइटी पनि स्यान्डी भाइको तर्फबाट। ल
या
तातेन
या
यसले लोद आजकल यसले दाइहरूलाई लोद हेर्नु ला है,
बिच्किहाल्छ फेरि यो त। हेर्ला
को दाइ?
ला गर्ने
को दाइ?
दाइहरू होइन, दाइलाई मात्र हो, यसलाई मात्र हेर्ने।
को दाइ?
खुसी भयो कि त्यतिमै म त भने
ल ल ल ल ल
गुला होइन केही, गुला होइन फेरि।
भयो भयो भयो।
यस्तो हान्छु 2 दिन अड्किस् कि,
ए भित्ता होइन, उसले फलेको पो रहेछ।
यस्तो हान्छु 2 दिनसम्म टिक्क हुन्छ कि।
कति कालो देखेको यार यो त, कालो मान्छे।
काले त हो नि, नामै काले।
काले हुआ त क्या हुआ दिलवाले।
चलो भाइ
यसो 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 डिएममा आउनु होला है,
गाउ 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 दिएमा।
नाम भन नाम।
नाम अनुप छेत्री छ, यसो डिएममा आउनु होला।
मेसेज गर्नु होला है, फेसबुक टिकटक इन्स्टा
युट्युबमा हो भने चाहिँ कमेन्ट गर्नु होला, फेसबुकमा र इन्स्टामा हो भने चाहिँ यसो मिलाउनु।
मेसेज। ल तेरो नि एउटा आइडी भन्ला छिटो छिटो।
के अरे के भन्ने रे, फुल भ्लग गर है त।
यहाँ चाहिँ भर्को भरे भिडियो ट्रान्सफर आइरहेको क्या। मर्का चिया खान लाग्यो गाइज एउटा
ल गाइज, अहिले चाहिँ हामी मड्का स्या हान्दैछौँ है, देख्न सक्नुहुन्छ।
स्यान्डी भाइको तर्फबाट।
गाइज अहिले चाहिँ हामी
आमामा ल स्यान्डी भाइको तर्फबाट यो खाने, अनि त्यसपछि यो खाने दुईवटा है।
खान लाग्यो। अब एउटा मिनी भ्लग
ल ल साथीहरू अब यो खाजा खाने, अब खाजा रे यो के के हो, यो के केहरू
मिनी भ्लग के
पाउन पहिला खानु नि त यसलाई।
मिठो बिचमा खान कालो मिठो।
कालो
गाइज है, हामीले के के अर्डर गरेर खान थालिसक्यौँ है। एकदम जो ओभर मिठो होला सायद।
यो एउटा
बबाल हुन्छ है।
त्यो छ कता मिठो लाग्यो।
एकदम मोबाइल।
झन् समात्ने भयो बिरामी। ल गाइज समात्नु भाइ, एउटा चिज देखाउँछु कि त्यहाँ रथ छ होइन, मतलब त्यहाँ बेलगाडी रहेछ, देखाइदेऊ न बेलगाडी देखिस्?
अँ देखेँ।
बेलगाडीमा भैँसी छैन रहेछ राँगो,
ए राँगो यहाँ छ त, कालो राँगो।
पुरै झन्डै झन्डा भयो, कतिवटा देशको झन्डा पुरै त्यहाँ।
सबै देशको होला।
ए सबै देशको झन्डा हुन्छ हो? ए त्यही भएर पो झन्डा पाएको। म नेपाल मात्र लागिरहेको कि।
सुरुमा भारत रहेछ,
त्यत्रो देखेको सबभन्दा सुरुमा नेपाल।
नेपाल कहाँ रहेछ? ए उहाँ रहेछ।
यो नेपाल हो? खै नेपाल?
यसलाई नेपाल रे उनीहरूले
ऊ दाइले भने नि छ सुरुमा नेपाल छ भनेर।
त्यो उता देखाइदियोस् फिट्टे।
ए त्यहाँ नेपाल
खै ए यहाँ पो रहेछ। म त यसलाई हेरेर नेपाल भन्छ त्यसलाई भनेर सोचेको।
एमाले एमालेको झन्डा हो त्यो
अँ काङ्ग्रेसको
होइन,
होइन?
घन्टी हो नि।
घन्टी मेरो कालो ए म त भ्लग अफ गर्न लाग्यो होला।
यस्तो यत्रो यत्रो घन्टी भन्। झन्डै झन्डा छ साथीहरू, झन्डै झन्डा। गाइज आज day 2 of Sandy's birthday party हो क्या, बर्थडे त होइन, स्यान्डिज 10K party.
पार्टी
त्यहाँको गदालाई
गर्दै के छ?
गाँड्दै चचन लगाएर
गाड जाने होला नि त।
किन जल्ने अरे गाडा
तेरो त्यो जलेर यसको अनुहार जस्तै होला।
चाक्चे
ल गाइज
पहिलेदेखि त्यतै छ होइन।
यहाँ खाजा सेट खान लाग्यो कि, खाजा के को खाजा सेट भन्नु भाइ?
बफ खाजा
बफ खाजा सेट खाने।
बफ ओइ day 2 of 10K celebration हो।
अनि त्यसपछि लागेर
10 दिनमा पुऱ्याइदिने
मेरो घर बेच्न पर्यो अरे।
हिजो यसको के भयो भने स्यान्डी भाइको घरमा काम पऱ्यो, त्यो भएर आधामै गयो। अनि त्यसपछि हिजो खर्च पनि त्यति भएन अरे स्यान्डी भाइले आफै भने थैत यार जम्मा यति खर्च गरिदिनु भयो तपाईँहरूले त, भोलि खाऊँ भोलि आफै हो क्या कसम।
यो आफै चित्त बुझेन कि, आफै चित्त बुझेन यसले।
अँ तपाईँको त्यो ट्युनै बदल्यो कि त, ठिक त्यस्तो गरेर गरेको थिएन नि मैले कसरी गरेको थिएँ त?
ल मम्मी कसम ल ल देखा त्यसलाई देखा त्यसलाई देखा त्यसलाई देखा कसरी
हिजो हेर्नु, यसो हेर्नु, हिजो पुरा अझै लाने के भन्छ त्यहाँ चिया खाने ठाउँमा, आधी काटेको केक खाने ठाउँमा लाने। अझ हेर्दै भाइ
सुरुमै पानी आइसक्यो।
सुरुमा आइसक्यो।
त्यसलाई देखा नि, त्यसलाई देखा, त्यसले कसरी भनेको देखा सामान त क्या होला। ल कसरी तैँले कसरी भनिदिस् ल भन।
दाइ तपाईँ त खतरा यार, तपाईँले त मेरो धेरै खर्च गरिदिनु भएन यार दाइ भनेर भने हो।
अनि त्यसपछि के भन्यो अरू?
त्यो पछाडि के भनेर
भोलि भोलि एक अहिले
तपाईँले भनेको थियो भोलि कोक्सो खाने हो कि के हो
त्यहाँ देखा त्यसलाई ल धरौ धरौ मम्मी कसम मम्मी कसम ल भोलि भनेर ल भन।
खान्न? मलाई याद छैन कि त्यो भएर याद छैन कि मलाई।
मम्मी ल यो कुरा गलत हो भने तैँले बुङ्गुरको सुँगुरकै मासु खायो
यो कुरा गलत हो भने त ल हो भने हो क्या तैँले भने।
र जेसुकै भयो नि, ल भयो नि भएन।
खुवाउने हो नि।
कसरी अर्डर भइसक्यो त अनि?
ए डिस्टर्ब होला, फेरि डिस्टर्ब होला है।
केही फरक परेन महँगो खाजा
अरे अँ कति अरे?
300 हो यहाँ एउटालाई एक प्लेटलाई
अस्ति मेरो हिसाब किताब बाँकी थियो नि अलिकति।
नखाउ त। तेरो त 200 रुपियाँ भ्याएछ तेरो 3000को 200 खाएर ए तेरो सेलिब्रेसन भयो नि आज, तेरो सेलिब्रेसनको कुरा गरेँ।
कसरी 200 रुपियाँ 900 उठ्यो होइन, 900 मात्रै उठ्यो अझ 300 400। त्यसको कमब्याक हान्नुपर्छ भनेर लाएर आखिरमा 4 दिनपछि छैन केटाहरू गायब।
के
त्यो के त्यो क्युआर गरेको थियो नि त्यो टिकटकमा लाइभ बसेर क्या उहाँहरूले हेर्नु न होला क्यामेरा।
ए त्यत्रो खायो अनि के त्यो चाहिँ के हामीले आधा आधा तिरेको भयो भने त्यो बढी तिर्नु पर्थ्यो है। तपाईँ चाहिँ बढी तिरेको थियो, तिरे भयो नि भनेको नि।
कसले आधा आधा, कसले आधा तिर अरे?
यहाँ ढिलो भयो
ढिलो भइसक्यो यार, गाइदिनु छ है।
भन्न
त्यो आन्टी आउनु भएन कि यार, 4 बजिसक्यो 3 बजिसक्यो यार, मर्छ
गाई दुन जाँदा
दुनी भाइ दोइन त भाइ, राँगा दोनी भाइ,
गोरु त
गोरु रे।
यहाँ त गोरु।
काले काले निक्लिन्छ
राँगा दोनी भाइ दोइन त।
ल साथीहरू आज हाम्रो खाजा सेट आयो है।
ओइ आमा घाँस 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 है, यो
भटक अचार रहेछ, चिउरा,
थाहा भयो। मैले भ्लग बनाउनु
यस्तो घाँस खान आएको भाइ।
टमाटरको अचार, सुकुटी, आलु, काउन, यो सलादहरू छ।
केटा है पहिला सुकुटीबाटै सुरु हुन्छ है बाबु।
ममा पानी आइसक्यो है,
तर कसम भोलि आयो भए राम्रो हुन्थ्यो होला।
भोलि नै आउने नि त।
भोलि चाहिँ आउनु दाइ पैसा लिएर,
अँ भोलि काले भाइको 3000को।
भोलि भाइ डेट फेरि 10,000।
तपाईँको पैसा लिएर।
ल एभ्रिवान हाम्रो खाजा भइरहेछ। खाजा सेट
यताहरू मिठो भनिदिनु त, यताहरू मिठो भनिदिनु।
खाजा सेट खाजा सेट। तर थाहा छैन कुरा भनेको। ल गाइज आयो ज्वरो आएर जताउनलाई अरे भाइ साथमा
मैले लिएर आएको है, बाटोमा ढल्छ उताउति हुन्छ भनेर मैले लिएर आएर उस हालेछु।
सुनिहालेँ।
लम्म हालेर आएछ।
ज्वरो आयो क्या गाइज, थाहै भएन अचप्पो हिजो स्यान्डी भाइको पैसाबाट खाएको, त्यही भएर सायद त्यसले मन्त्र जगाएको हो।
रातभर सराएको जस्तो।
त्यस्तो होइन, त्यो अलिकति भए पनि सन्चो लागेन, ज्वरो आयो भनौँ। अनि त्यो भएर आजको दिन मैले मिनी भ्लग चाहिँ ग्याप लिएको थिएँ के अरे, हल्का फुल्का हल्का फुल्का क्लिप लिएको थिएँ।
बिहान मैले हो भनेर सोचेर
बिहान मैले दुईवटा औषधि खाएँ अनि सोचेँ कि सन्चो हुन्छ भनेर सोचेँ, प्यारासिटामोल दुईवटा खाइदिएको, सन्चै भएन।
चट।
अनि अहिले
प्यारासिटामोल खाने, साइनेक्स खाने हो कि एक लाइन बिहान?
साइनेक्स नि सक्यो।
होइन, सुरुमा त हल्का हल्का मात्रै हुन्छ नि त, सिधै ज्वरै आउन्न नि त, पहिले ज्यान ज्यान गल्ने यता हुन्छ नि त।
बिहानै कस्तो सिरिङ सिरिङ भयो क्या गलेर, अनि त्यो भएर अनि ल गाइज जचाको 500 रुपियाँ लाग्यो। अनि यहाँ हुँदा हुँदा टायर पनि पड्केछ साइकलको, दिमाग खराब भइरहेको। साइकलको टायर यसको दाँतले पड्का होला कि त्यहाँ। हेर हतियार हेर्नु न, हतियार तिखारेर आयो।
होइन कि हावा हालेको थिएँ म, छामी छामी हाल्दै बिताएँ बिताइ बिताइ छामी छामी हाल्दै ब्लेम मऱ्यो एकैचोटि। ल
टायरको कति भन्नु फेरि 800 रुपियाँ र टायरको।
होइन, ट्युब र टायर दुइटै फेर्नुपर्छ अरे पड्केपछि त भन त्यो।
ए दिनभरिमा तिखाएर आएको त हतियार। हिजो यसको फिल्ममा यस्तो भयो क्या, हिजो यसको खायो हामीले, अनि रातभरि मदर जगाएर मलाई ज्वरो निकालिदियो।
त्यो भयो, त्यो धेरै उसमा यस्तो हो कि होइन, त्यही त्यस्तो होइन, छ्या छ्या त्यो होइन,
अनि फेरि अहिले ज्वरो जताउनु जाँदाखेरि अहिले आएर त्यो दाँतले टायरै पकाइदियो क्या।
त्यस्तो होइन यार।
ल जाउ चिया खानलाई अब जता आएको गाइस यार 500 रुपियाँ चुना लाग्यो। अब यहाँ 800 रुपियाँ त कति गयो हिसाब गर्दा 800 र 500 कति भयो होला भन्।
800 र 500 1300।
हो पुजारी मुला।
ए तर 800 रुपियाँ होइन, वेटर बनाइदिएँ कि तपाईँलाई मिनी ल यहाँ दिइरहेको थियो त नि।
स्यान्डी भाइले काम गर्न सुरु गरेर होइन। सोया
चिया हाल्ने कि नहाल्ने?
मनिषालाई कुरेको कि साथीहरू हामीले मनिषा पनि आउँदैछु नि।
ए हाल्ने कि नहाल्ने? तपाईँले गर्छु नि मेरो भ्लगमा म गर्दैन,
ओए यस्तो यस्तो छाडा गाइज,
दाइले गरिदियो क्या मेरो मिनी भ्लग।
गर्छस्?
अँ
बाहुन यस्तो बाहुन हुन्छ फटा, यस्तो फटा बाहुन नि छ भने
मैले आफै हालिदिउँ।
अरे यहाँ हेर्नु न,
दुनियाँमा नम्बर 1। थासीको ध्यान ध्यान भ्लगमा हाल्यो
कस्तो
त्यहाँ छेत्री बाहुनको पारा हेरेर
ल गाइस हेर्नु है, यहाँ हेर्नु न, पारा पारा हेर्नु न यहाँ।
एउटा बाहुन जस्तो छ, एउटा छेत्री जस्तो है, सङ्कटै यस्तो छेत्री बाहुनको।
सिकाएको चाहिँ कसले नि फेरि मगरले
यसले तेरो बाबुले सिकायो तँलाई कलाधरले
त्यो उस हो के
होइन,
हात दुखेको थियो कि मेरो अहिले ठोक्यो भन्थ्यो नि, मैले यस्तो यस्तो एक्सर्साइज गरेँ
एक्सर्साइज
फेरि गर्यो।
गर्न पाएन एकछिन।
यस्तो यस्तो।
अँ च्यान बेला गर्दा
गाइज हजुरहरू नेगेटिभ कमेन्ट नगरिदिनु होला है त मेरो लागि चाहिँ, यिनीहरूको लागि त गरे नि भएन, डिजर्भ गर्छ नि त।
यो हो यसले सिकाएको
सिकाउन चाहिँ यसले सिकायो खासमा।
अँ
त्यो जिब्रो पनि खाली क्या अहिले त भइहाल्छ नि, यसले सिकाएको सब।
कस्तो गर्छ तैँले गर्दा?
अँ ल ल गर्छ मैले त।
तैँले गर्दा अब अहिले नाक नि गर।
यसले सिकायो।
अँ भर्खर यता गऱ्यो,
ए
ए गर्न त आउँदैन मलाई,
मलाई त्यस्तो केही आउँदैन साथीहरू।
ए गर्न दाइले सिकाउनु, दाइले सिकाउनु।
अहिले यो एउटा त्यो भाइले भन्थ्यो नि पुरा, दाइ मलाई त दारू खान सिकायो यार, पछि त गएर यसले छोडिदियो भन्थ्यो नि त्यो मोटे भाइले, त्यस्तै बनाइदियो त।
अँ
यसले सिकाएर अहिले छोडेर अहिले सन्जु भाइलाई दोष लगाइदियो।
है।
आज चाहिँ तेस्रो दिन हो। मैले भ्लग 2-3 दिनको एकचोटि गरेँ किनभने भिडियो थियो नि त हाल्नलाई। अनि सो मैले त्यो च्यालेन्ज आज हालिदिएको, अनि 10,000 भ्युज आइसक्यो क्या आजको आजै फुल भ्लगमा। त्यो कलर गेम एक्सचेन्ज गिफ्ट हुन्छ नि, अनि त्यो कमेन्टहरू देखेँ क्या मैले, अचम्म लाग्यो मलाई। सबैले मनिषा कति अन्डरस्ट्यान्डिङ बुझ्ने होइन, मनिषाले दिल खोलेर सामान दिएछ गिफ्टहरू, अझै लोभी रहेछ अझै लोभी रहेछ भनेर। त्यसलाई कस्तो लाग्यो त्यो कमेन्टहरू? मजा आयो, नराम्रो लाग्यो। यस्तो हो साथीहरू, मैले त्यो भिडियोमा नि क्ल्यारिटी दिएको थिएँ मनिषालाई पनि, मैले त्यो गिफ्ट किन्नलाई पैसा म आफैले दिएको भनेर होइन, होइन साथी? अनि ल हजुरहरूको लोभीको हिसाबले भनौँ भन्दाखेरि त्यो कुरा गर्ने हो भने मैले त्यो चाँदीको गिफ्ट गर्दैछु होइन। हजुरले देख्नुभयो त्यो ब्रेसलेट रिङ त्यो कपालवाला हो। यदि मलाई लोभी लाग्छ भने त्यो हेर्नुहोस् भिडियो इन्डिङसम्म हेर्दाखेरि उनको लागि मैले त्यो उपहार दिएँ। अनि यदि अब त्यही ल गिफ्टको मात्र हेरौँ भन्यो भने नि अब मलाई पनि त्यो एक हिसाबले सोच्नु मेच्योर रहेछ, जे होस् केटा जे होस् सेभिङ्स गर्दो रहेछ है, धेरै खर्च गरेन भनेर त्यो हिसाबले नि त हेर्नु नि त होइन। मैले उनलाई 5,000 दिएको हो, धेरै खर्च नगर आफ्नो एक हिसाबले उयो गर, अनि जे होस् पैसा चाहिँ धेरै खर्च नगर भनेर भनेको थिएँ। अब उनले अब मलाई गिफ्टहरू लिएर आइदिनु, उनलाई मन परेको है,
सकेर मेडिसिनबाट लिएर आयो।
उनले अब 5000 भनेर दिएको, उनले अझ बढी क्यास अझै बढी खर्च गरिदिएछ। त्यो त अब मेरो गल्ती भयो त त्योमा त। अब त्यही नै हाम्रो प्लानवाला होइन नि त, अनस्क्रिप्टेड हो नि त, त्यो स्क्रिप्ट गरे भए दुईजनाले यति यति बनाएर हाल्नुहुन्थ्यो। त्यसमा त मेरो त केही गल्ती हो जस्तो लागेन मलाई होइन। मैले चाहेको त्यही हो। दुईतिरबाट पैसा गएको, मेरै घरकै हाम्रै घरको पैसा गएको नि त दुईतिरबाट। म त सकेसम्म सेभिङ्स गरौँ भन्ने हिसाबले सोचेको। अब हजुरहरूले लोभी भन्नुहुन्छ भने भन्नुहोस्। अब जो मान्छेलाई अब पनि पहिला भोक भोकै बसेको हुन्छ, अन्नको महत्त्व थाहा हुन्छ, त्यो मान्छेलाई थाहा हुन्छ है पैसाको भ्याल्यु के हो भनेर होइन। म त्यही हिसाबले सोचेको। अब त्यही पैसा अब घरमा चामल सक्यो, भोलि एक बोरा चामल ल्याउनलाई काम लाग्यो नि त, युजफुल भयो नि त होइन। त्यही पैसा म आज बिरामी भएँ, मेरो साइकल बिग्रियो, बिरामी भएको उपचार गरेको 500 रुपियाँ, साइकलको टायर पड्केको 800 रुपियाँ, ट्युब र टायर दुइटै फेरेको, त्योमा काम लाग्यो नि त। म त्यो हिसाबले सोध्छु क्या। अब मान्छेहरूले जे जे भनोस् होइन, तर क्ल्यारिटी दिएको होइन, एउटा एक हिसाबले क्ल्यारिटी दिएको मेरो साथीहरूलाई। अनि ज्वरो आएर यस्तो सादा खाँदैछौँ। यो च्यालेन्जको चक्करमा धेरै जङ्की भयो, मौसम पनि चेन्ज हुनु रहेछ, त्यो भएर झ्याप्प बिरामी भइहाल्यो क्या। यिनीहरूलाई पनि रुगा लाग्यो फेरि यिनको होइन, त्यो भएर गाह्रो छ गाह्रो। त्यो भएर अब कोही मान्छेलाई हावा यत्तिकै फ्याट्ट भन्दैन उचित हो जस्तो लाग्दैन। मैले जस्ट क्ल्यारिटी दिएको, मलाई राम्रोसँग थाहा। मलाई भोलि गएर मेरो बालबच्चा भयो भने मेरो छोराछोरीले प्राउड गर्वको साथ भन्न सक्छ कि this is my father भनेर, उनीहरूले सिट ठाडो गरेर भन्न सक्छ कि मलाई। कसैले त्यो कमेन्टमा आएर यताउता भनेर मलाई त खासै त्यो इम्प्याक्ट त पर्दैन, तर पनि मैले क्ल्यारिटी दिएको, हजुरहरूलाई बुझाइदिएको होइन। होइन भान्जे, मिठो भयो है रिसिएन, तर मलाई त मिठै भयो, मलाई चाहिँ मिठो भयो। अनि भोलि चाहिँ एकदमै दामी भ्लग आउँछ। जो होस् मेरो 2 लाख सब्सक्राइबर पुगेकोमा मेरो भ्युवरहरूलाई होइन, भ्युवरहरूलाई चाहिँ गिभ अवे हुन्छ। गिभ अवे के गिभ अवे हुन्छ भने हुडीको एउटा, अब जाडो महिना त जान लागिसक्यो एक महिना, तर पनि त्यो हिसाबले सोचौँ न एउटा, मतलब एउटा सोचौँ न बिहान बेलुका त अझै पनि जाडो हुन्छ नि त, तर त्यति बाक्लो पनि छैन, काम लाग्छ क्या। हुडी गिभ अवे हुन्छ, त्यो हो कस्तो भनेर म भोलिको भ्लगमा अपडेट दिन्छु है त। आजलाई यति नै, बाई बाई।
बाई।